नेसनल डेको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ प्रोग्राम, स्टेज प्रोग्राम भइरहेछ र कन्सर्ट जस्तै हो। यहाँ चाहिँ कुवेती भाषामा चाहिँ गानाहरू गाएर स्टेज प्रोग्राम भइरहेछ।
ब्यागमा राखेको थिएँ, यहाँ टु मच बिजी।
ब्याग लिएर हिँड्नुपर्छ नि त। फाइनल गाइस, अहिले चाहिँ हामी टावरको छेउछाउमा नजिकै आइपुगिसकेका छौँ। तपाईँहरू देख्नुहुन्छ टावर ठ्याक्कै हाम्रो पछाडिमै छ। अब हामी चाहिँ यहाँ साथीहरू चाहिँ थकान लगाएर जाडो लगाएर आराम गर्ने अवस्था। अब चाहिँ हामी लाइभ भिडियो पनि बनाउनेछौँ। तपाईँहरूलाई अब युट्युब लाइभमा पनि आएर हेर्न सक्नुहुन्छ है त। समुद्रमा आज पानी पनि सुकिरहेको छ। जहाँसम्म welcome छ है त मेरो ब्लगमा है त। ठिक छ नि, सन्चै हुनुहुन्छ नि? ल सिधा आइदिनुहोस् नि। ओहो, नयाँ मोबाइल हानिसक्यो केटो, नयाँ मोबाइल ल। साथी फाइनली आइपुगेछ। ल स्वागत छ मेरो ब्लगमा। ल साथीहरू यता खोइ त अरू साथीहरू। ल है, यहाँ साथी पनि भ्लग बनाउने व्यस्त। ल ल गाइस, ल ल है, ह्याप्पी नेसनल डे। ल यो नयाँ मोबाइल है क्या हो? ल लाइक सब्सक्राइब सबै गरिदिनु ल साथी पनि। ल
गाइस, आज चाहिँ नयाँ नेसनल डे मनाइवरी अब चाहिँ हामी फर्किने क्रममा छ। अब चाहिँ हामी अल साइद पार्कतिर जानेछौँ, किनभने त्यहाँ चाहिँ राति बेलुकाको समयमा 8 बजीतिर चाहिँ जस ड्रोन सुट भएर चाहिँ नेसनल फ्ल्यागको बारेमा चाहिँ त्यहाँ चाहिँ आज निकै नै राम्रो रोमाञ्चक दृश्य हुनेछ र त्यता हामी प्रस्थान भइरहेछौँ। अहिले चाहिँ आज पुरै ट्राफिक जाम छ यहाँ। ल सबै कुवेती नागरिकहरू चाहिँ घरदेखि बाहिर निस्केर चाहिँ यहाँ चाहिँ रमाइलो सेलिब्रेसन गर्दै यहाँनिर पुरै ल ट्राफिक जाम, सबैजना नेसनल डे मनाउने क्रममा। ल तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू। त्यो चिसो कुवेतमा। अब चाहिँ हामी हिँड्दै गइरहेछौँ बाटो पारीतिर साथी। हामी अब अल सैद पार्कतिर जानुभन्दा पहिला यसो कतै रेस्टुरेन्ट भेट्यो भने खाजा खानु पर्ला। अब भोक लागेको पनि अवस्था। खाजा खाएर त्यसपछि ठिक्क टाइम चाहिँ 8। हाम्रा बिल्डिङको अगाडि आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा बिल्डिङ यो चाहिँ, र यता एनबिके बिल्डिङ र यता चाहिँ बेबियानी बिल्डिङ। अहिले चाहिँ अब हामी ठ्याक्कै आइपुगेका छौँ मिडलमा, सिटी कुवेत सिटीमा आइपुगेका छौँ है। गाइस, अब चाहिँ रोड क्रस गरेर पनि हामी चाहिँ बेबियानी बिल्डिङको जस्ट फ्रन्टमा आइपुगेको छौँ र त्यहाँ अब भित्र चाहिँ गएर चाहिँ यसो टोइलेट बाथरुम युज गरेर टक्क पछि यो चाहिँ अझ चिया कफी पिउनु पर्ला। जाडो निकै नै भएको छ र खाजा पनि खानु पर्ला। गाइस, अहिले चाहिँ हामी अब खाजा खाने तर्खरमा छौँ। खाजा खानलाई चाहिँ यहाँ चाहिँ मिनी एउटा रेस्टुरेन्ट छ। यहाँ चाहिँ अब चिया नास्ता के छ, खाजा खाएर हामी शहीद पार्कतिरको प्रस्थान हुनेछ केही क्षणमा।
गाइस, अहिले चाहिँ हामी खाजा नास्ता खाएर पनि अब चाहिँ निस्किने क्रममा बिहान अब चाहिँ हामी शहीद पार्कतिर प्रस्थान हुनेछौँ। हाइवे रोड क्रस गरेर चाहिँ सिधा त पारिपट्टि जानेछौँ।
अल सईद पार्कको मूल गेटनिर आइपुगेका छौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ केही क्षणमै। र तपाईँहरू देख्न सक्नुहुन्छ ट्राफिक जाम। पार्कको गेटबाट प्रवेश गरिसकेको छ भित्रपट्टि। अहिले चाहिँ के अँध्यारो अँध्यारो देखिन्छ। यो चाहिँ बाटो पारी हुने स्काई ब्रिज हो। र यहाँबाट चाहिँ म अब यो पार्कको दृश्य चाहिँ अवलोकन गर्न चाहन्छु।
Thank you so much Kuwait government. Wow, ताली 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 हो। त्यो धुवाको मुसलो त यहाँ।
पुरै जङ्गलमा हिँड्ने जस्तो अब अनुभव भइरहेछ। सुनसान छ यो साइडपट्टि चाहिँ, बिचबाट चाहिँ मान्छे थुप्रै हिँडिरहेछन्। र अहिले चाहिँ हामी अलिकति भिडभाडभन्दा अलिक परै निस्केर यताबाट चाहिँ पैदल यात्रा गरिरहेछौँ यो रनिङ गर्ने एरियाबाटै। फर्स्ट टाइम यस्तो भिड देखेँ, आम्मो बजार मार्केट जस्तै भिडभाड छ। ल ल आज प्रोग्राम हेर्नको लागि हेर्नु त नेसनल डेको उपलक्ष्यमा आम्मो मान्छेको भिडभाड कति छ। ल आउने क्रम जाने क्रम त्यत्तिकै छ। प्रोग्राम चाहिँ 8 बजीदेखि सुरु हुनेछ। ल यहाँ चाहिँ झर्ना रहेछ। ल माछा, डुप्लिकेट माछा हो भने ल कति राम्रो झर्ना। ल यहाँ पनि मान्छेहरू फोटो खिच्ने र फोटो खिचाउनेको भिडहरू हेर्नु त। ल कति राम्रो। ल गाइस फाइनली आधी आधी हुँदै आइपुगिसक्यो पार्कको, अझै जानु बाँकी नै छ मेन ठाउँमा चाहिँ। मैले सोचेको पनि थिइनँ रातिको समयमा पनि। ल हेर्नु त कुवेत टावरमा धेरै भिड होला भनेर त यहाँ अल सईद पार्कभित्र पो धेरै भिड मान्छेको, आमामा भित्र बाहिर ल यस्तो जाडोमा पनि हेर्नु त सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म। ल
Happy National Day. Hello, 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 hello. Wow. Happy National. ओहो।
तारिकको नेसनल डे कुवेतको चाहिँ अलिकति समाप्त आजको लागि चाहिँ लगभग। अब भोलि फेरि 26 तारिक लाइब्रेसन डे मनाउनेछन् यहाँको कुवेत सरकारले र भोलि पनि अब रमाइलो गर्नुपर्नेछ। भोलि अब कुवेत सिटीको लाइब्रेसन टावरतिर सकेसम्म लाइभ भिडियो आउने प्रयास गर्नेछु र हजुरलाई प्रस्तुत गर्नेछु लाइभ प्रसारण। र अहिले चाहिँ हामी फर्किने क्रममा। रातको करिब करिब 10 भइसक्यो। अब चाहिँ हामी अल साइदको पार्कको मेन गेटबाट निस्किने क्रममा। ल मानिसहरू आफ्नो गन्तव्यतिर फर्किने क्रम। ल केही जाडोले थर्रै कामेको अवस्था। अब हामी चाहिँ बस चढ्नलाई उहाँसम्म पुग्नुपर्ने हुन्छ, करिब करिब 5 मिनट लाग्छ होला हिँडेर। सलाम अलैकुम। डान्स। गाइस त्रिपल नाइन बस पनि आइपुगिसकेको छ। अब चाहिँ सालमियातिर प्रस्थान हुँदै चाहिँ त्रिपल नाइन बसको यात्रामा सालमियातिर प्रस्थान हुँदै। फाइनली गाइस चाहिँ सालमिया पनि आइपुग्यो। ल अहिले चाहिँ बस
चाहिँ हामी डिनर चिकन बिरयानी खाने तर्खरमा छौँ र साथीलाई चाहिँ चिकन फ्राई राइस र साथै चिकन 65 पनि खानुपर्छ आज। निकै जाडो भइरहेको अवस्था छ। Salad, chicken fry rice, chicken biryani आइपुगेको छ। अब चाहिँ हामी खाने तर्खरमा। फाइनली गाइस म चाहिँ अहिले बिल्डिङमा आइपुगेको छु र आशा छ हजुरहरूलाई आजको भ्लग मन पर्यो होला। यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। फेरि पनि हजुरहरूलाई यस्तै राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्दै जानेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। यति बेलासम्म हजुरहरूले बहुमूल्य समय दिएर मेरो भ्लगलाई हेरिदिनु भएको हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र आज चाहिँ नेसनल डेको उपलक्ष्यमा चाहिँ आज भ्लग बनाएको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला है त कमेन्ट बक्समा। र आजलाई चाहिँ गुड नाइट भन्न चाहन्छु। फेरि भेटौँला है त। सी you soon है त। गुड।